यो 40 सहकारीका 82 85 पीडक भनिएका ठाउँमा रबि लामिछानेको तपाईँ नाम देखाउनुहोस् अनि म रबि लामिछानेलाई दोषी बनाउला।
अब नामै
अन्यथा जब संसदीय छानबिन समितिले तत्कालीन अवस्थामा होइन भन्यो, त्यस कारणले होइन।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो साथमा हुनुहुन्छ चर्चित अभियन्ता माधब पराजुली सर। नमस्कार, तपाईँलाई स्वागत छ मिडियामा।
नमस्कार, धन्यवाद।
अब अहिले बजारमा धेरै चर्चाको विषय आइरहेको छ। सरकार ढल्ने एउटा विषय छ, राजा ल्याउने अर्को विषय, रबि लामिछाने छुट्ने भन्ने कुरा पनि थियो।
हजुर हजुर।
रबि लामिछाने बारेमा अहिलेको हजुरलाई अपडेट कतिको छ सर?
सबैभन्दा पहिला रबि लामिछाने छुट्ने सवालमा र रबि लामिछाने चाहिँ अहिले जुन विषयमा बहस गर्नुपर्दाखेरि संसदबाट रबि लामिछानेको पार्टीले गरेको हस्ताक्षर बन्द गर्ने नगर्ने भन्ने कुरो चाहिँ सूर्य थापामा निहित छ, उहाँसँग त्यो अधिकार छ।
अब भनिसक्नुभयो उहाँले।
भन्न त पाइयो त, मैले पनि सूर्य थापाले नै लेखेको।
अब त्यही संसदमा भनेकै भरमा गगन थापाले त्यो प्रमाण देखाएको भरमा अब अहिले तपाईँले
हजुर हजुर हो, तपाईँले आइहाल्नु पनि ट्र्याकमा, म त्यही कुरो तपाईँलाई प्रश्न गराइदिँदै थिएँ। जुन सूर्य थापाले नै रबि लामिछाने निर्दोष भनेको, सूर्य थापाले नै फेरि चाहिँ पत्र पठाएर थुन्न मिल्थ्यो। त्यस कारणले सूर्य थापाले सबै कुरा भन्नुभयो मान्नुपर्छ, या त गगनले चाहिँ प्रमाण देखाइदिउँ देखाइदिउँ भन्दाखेरि हामीले सुनिदिनुपर्छ भन्ने होइन। सत्य तथ्य र यथार्थमा टेकेर रबि लामिछाने दोषी भयो भने दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हो। चाबेल चोकको ओह्रालोमा हेर्नुहोला, त्यहीँ भेट्नुहुन्छ। जोरपाटीको ठाउँमा उहाँ मूलपानी पुगेको छ, त्यहीँ छ। हरेक ठाउँ सर्दैछ नि त, एकै ठाउँ बसिरहँदैन नि त। अभियान भने त जनता कलेक्सन गर्ने कुरो हो। एउटा कुरो चाहिँ के हो भने सरकारलाई दबाब पर्छ, दबाबका लागि गरेको हस्ताक्षर हो। समग्र देशभरिका नागरिकबाट रबि लामिछाने पक्षको स्वतन्त्र पार्टीलाई न्यायोचित निर्णय हुन्छ, न्याय पाउने अवस्थामा चाहिँ पुगेको छ।
अब तपाईँहरू भन्नुहुन्छ यो रबि लामिछाने छुट्नको लागि यो अभियान चलाएको।
हजुर
अब बाहिर बजारमा के छ भने भरम तपाईँको अहिले यो भोटको लागि मात्रै हो, आफ्नै पार्टीकै मान्छेले रविलाई सक्याउन सक्छन् भन्ने आरोप पनि आइरहेछ।
हजुर। त्यो त एउटा कुरो के हुन्छ भने एउटालाई नसकाइकन अर्कोले नेता त बन्नै पाएन, एउटा नसिद्धिकन अर्को त त्यो कुर्सीमा बस्नै पाएन। तर नितान्त रासपा पार्टीमा चाहिँ एउटाले अर्कालाई सिद्ध्याउने खेल छैन। रासपा पार्टी सबैलाई हातेमालो गरेर सबैलाई समेटेर देश र जनताका लागि लडिरहेछ अहिलेसम्म। यो जसले बजारमा जस्ता खालका हल्ला फिजायो, बजारमा जस्ता खालका हुइम आयो, त्यो हुइममा नाच्ने या त मिडिया होस् या त पत्रकार होस् या त प्रस्तोता होस् या त प्रस्तुत गर्ने अभिव्यक्ता होस्।
त्यसो भए तपाईँले सूर्य थापाको भनेको मान्नु भएन, त्यो हुँदै हुँदैन त्यो।
म एउटा सूर्य थापाले उहाँको आफ्नो अभिव्यक्ति दिएको हो संसदमा। संसदमा दिएका अभिव्यक्ति सबै चाहिँ आम नागरिकले मान्नुपर्छ भन्ने होइन। कुरो के हो भने देश कानुनलाई टेकेर नागरिकलाई सचेत बनाउनको लागि रासपाले चलाएको अभियान हो। त्यो अभियान न त सूर्य थापा पार्टीको नेतृत्वमा चलेको हो, न त गगन थापा पार्टीको नेतृत्वमा चलेको हो। त्यो जसको नेतृत्वमा चलेको छ उसले आफ्नो विवेक प्रयोग गरिहाल्छ नि।
त्यसो भए त तपाईँको भनाइअनुसार सूर्य थापाले सानो पार्टी मानेर त्यस्तो भन्न खोज्नु त भए होइन।
अब एउटा कुरो त के भने निषेधको राजनीति भइरहेका ठाउँमा, प्रतिशोधको राजनीति गर्दै गरेका ठाउँमा रबि लामिछानेको 20 सिटलाई घटाउनको लागि उहाँहरूको जोडबल छ। रविलाई भित्र पठाएपछि माइनस हुन्छ, रासपा सकिन्छ, टुक्रिन्छ, बर्बाद हुन्छ, हामीले जित्यौँ भन्ने हुन्छ भन्ने उहाँहरूको इच्छा थियो। त्यो चाहिँ नभएर रासपा चाहिँ दिन दुगुना रात चौगुना भएर डबल भइदिने भयो। त्यस कारणले अहिले उहाँहरूलाई चाहिँ छटपटाहा भइरहेछ।
तपाईँले डिपिआरएलको बारेमा जानकारी पाउनुभयो कि भएन?
भन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने अहिले मुद्दा लगाउने कसले? कुनै एउटा पात्र खडा गरेर हो मुद्दा, जसले भिजिट भिसाको यत्रो मामलो चल्यो हो, नैतिकताको आधारमा राजीनामा दिन अरूलाई पाठ सिकाउनु भयो, उहाँले नैतिकताको आधारमा राजीनामा दिनु नपर्ने हो। अर्को संसदमा विधानै संशोधन गरेर चाहिँ कानुनै अर्को परिमार्जन गरेर लगियो, उहाँहरूले नैतिकता देखाउनु पनि नपर्ने, नैतिकताको प्रश्न उठाउनु पनि नपर्ने। जो रबि लामिछानेलाई एउटा निषेधको राजनीति गर्नको लागि छानबिन आयोग पनि बन्छ, प्रतिशोधको राजनीति पनि सुरु हुन्छ र त्यहाँ चाहिँ सबै कुरा चाहिँ चल्नुपर्छ।
त्यसो भए एमालेको सूर्य थापाले भनेको आफ्नो पार्टी ठुलो बनाउनलाई रासपालाई सक्याउनलाई भन्नुभयो संसदमा।
मैले एउटा कुरो के बुझ्छु र मैले के कुरा भन्नुपर्छ भने सूर्य थापा एउटा पात्र हुन्, नागरिकले पठाएका जनप्रतिनिधि हुन्। उनले आफ्ना एजेन्डाहरू संसदमा प्रस्तुत गरे, संसदमा प्रस्तुत गरेका कुराहरू कार्यान्वयन नगर्नको लागि संसदबाट पास हुनुपर्छ, तब मात्र त्यसको अर्थ लाग्छ। बोलेको कुरा अर्थ लाग्दैन। म त्यसमा चाहिँ मान्दिनँ।
तपाईँहरूले गगन थापाको बोलेको त झुट हो पहिल्यै भन्नुभएको थियो, अब सूर्य थापा पनि झुट भन्नुभयो, तपाईँ भोलि पर्सि अर्को पनि झुट भन्न सक्नुहुन्छ नि त।
म होइन, सुन्नुहोस् न, सूर्य थापा, सुन्नुहोस् न, सूर्य थापालाई के अधिकार छ भने नि संसदमा विधान बनाएर विधान पास गर्न लाने अधिकार छ। तर तपाईँ र म अहिले मिडियामा बोलिरहेछौँ, तपाईँले मलाई बोल्न दिनुहुन्न अथवा मैले तपाईँलाई बोल्न दिनुहुन्न भन्ने अधिकार उहाँसँग छैन। देशको कानुनमा टेकेर कानुनी राजभित्र कानुनी मर्यादा उल्लङ्घन नहुने गरी आफ्नो प्रस्तुत गर्न पाइन्छ। उहाँले आफ्नो प्रस्तुति गर्नुभयो।
अब कतिपय युवाहरूले भन्नुभएको छ रबि लामिछाने आजै छुट्नुहुन्छ, रबि लामिछाने आजै छुट्दिएको भए।
हजुर
अब कोही भन्नुहुन्छ उहाँले ठग्नै भयो हो, राजसभा भनेको ठग पार्टी भइसक्यो, अब कहिल्यै पनि यो अगाडि बढ्न सक्दैन भन्ने पनि छ।
हजुर हो, यस्तो हो, तपाईँको सबैका आँखा आफ्नै हुन्छन् के हेर्नको लागि। तपाईँको आँखाले हेरेको कुरा मेरो आँखाले देख्दैन, मेरो आँखाले हेरेको कुरा तपाईँले देख्ने कुरो पनि भएन। मेरो नजरमा या त यो देशका करोडौँ जनताको नजरमा रबि लामिछाने सही छन्, रबि लामिछानेको पार्टी सही छ।
सही छ।
र अर्को कुरो चाहिँ रबि लामिछानेलाई ठग भन्दै गर्ने पात्रहरूले एकचोटि राम्रोसँग त्यो तत्कालीन अवस्थाका 40वटा सहकारी 87 अर्ब चान्चुनको चाहिँ घोटाला, त्यसमा भएका काङ्ग्रेस एमालेका नेता कार्यकर्ता कतिमा छुटेका छन् र रबि लामिछाने दोषी या निर्दोषी भन्ने कुरो त्यहाँ उहाँहरूले खोज्नु पर्यो। कुरो यति छ, सबैभन्दा पहिला रबि लामिछाने पूर्वपक्ष जानुपर्ने 4 करोड बिगो,
माधव नेपालको चाहिँ
माधव नेपाल त सहकारी ठग होइनन्, जो ऋषिकेश पत्नी 22 करोड 10 लाख ढलौटीमा छुट्नुपर्ने, जेल जानु नपर्ने, पूर्वपक्ष हुनु नपर्ने। अर्को सिबी लामा थुनामा जानु नपर्ने, ढलौटीमा छुट्दा हुने, जसको 6-8 अर्ब छ। 8 अर्ब र 4 करोड एकचोटि तुलना गर्नुहोस् त। मैले धेरै सहकारीमा त्यो 40 सहकारीका 82 85 चाहिँ छ नि पीडक भनिएका ठाउँमा रबि लामिछानेको तपाईँ नाम देखाउनुहोस् अनि म रबि लामिछानेलाई दोषी बनाउला।
अब नामै
अन्यथा जब संसदीय छानबिन समितिले तत्कालीन अवस्थामा होइन भन्यो, त्यस कारणले होइन। त्यति मात्रै होइन, हिजो जुन महान्यायाधिवक्ताको कार्यालयले पेपर बुझाएको छ, बोलेको छ, पूर्व आइजिपीले होइन भनेर प्रमाणित गरेर बोलेको छ, पछि त्यसलाई प्रतिशोधको राजनीति साधेको कुरो केपी शर्मा ओलीले हामीले हिजो मात्रै थाहा नपाएको भए आज त हामी कठघरामा पुग्ने रहेछौँ। प्रचण्ड र रवि सरकारले त हामीलाई सिद्ध्याइसकेको रहेछ, त्यस कारणले हामी रातारात सरकार ढाल्न सफल भयौँ भन्नुभएको छ नि। त्यो अभिव्यक्ति त भेट्नुहुन्छ नि तपाईँ, त्यो अडियो भिडियो त पाउनुहुन्छ नि बजारमा, त्यसैलाई खोज्नुहोस्, मलाई नसोध्नुहोस्। किनकि रविलाई सिद्ध्याउनको लागि किन लागिएछ त भन्ने आधार र प्रमाण त्यहाँ छ। त्यस कारणले एउटै कुरा बुझिरहनुहोस्, सरकार कहिलेसम्म रहन्छ, रवि कहिलेसम्म जेल बस्छ सँगको सवाल होइन। यहाँ विधिको शासन आउँछ, विधिको शासन कार्यान्वयन हुन्छ। त्यो बेलामा को जेल जान्छ भन्दा भ्रष्टाचारीहरू, अपराधीहरू, जसले चाहिँ छ नि निषेधको राजनीति गर्नेहरूले अब सोच्नुपर्ने बेला आइसकेको छ, त्यतातिर ध्यान दिनुपर्छ।
अब जनताको क्वेसन छ रवि लामिछाने, अब जनताको प्रश्न छ रबि लामिछाने कहिले छुट्ने भनेर कमेन्टमा सोधिराख्नु भएको छ तपाईँले बोलेको ठाउँमा, के भन्नुहुन्छ तपाईँले जनतालाई?
हजुर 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 हजुर। सबैभन्दा पहिला अदालतले न्यायोचित निर्णय आफ्नो ठाउँमा छ, देला आउला, तर जबसम्म निषेधको राजनीति रहिरहन्छ यो सरकार नढलन्जेलसम्म रवि छुट्ने अवस्था देखेको छैन।
त्यसो भए सरकार कहिले ढल्छ त? प्रचण्डले आजै ढल्छ भोलि ढल्छ भन्नुभएको छ, नयाँ सालमा नयाँ सरकार बनाउँछ भन्नुभएको थियो उहाँले, अहिलेसम्म ढलेन,
अब प्रचण्डले आज ढल्छ, हजुर, यसो नयाँ साल त फेरि आउँछ नि त वैशाख, कुन कुन नयाँ साल भन्ने चाहिँ कुरो आउँछ।
पहिल्यै भन्नुभएको थियो उहाँले 1-2 महिना अगाडि।
हो के भने जबसम्म काङ्ग्रेस र एमाले रहिरहन्छन् तबसम्म सरकार बिचमा ढल्दैन। यो ढुक्क हुनुहोस्। बिचमा ढल्नको लागि काङ्ग्रेस असन्तुष्ट भए केपी ओलीले अरूलाई लगेर जाग दिनुहुन्छ फेरि। अब काङ्ग्रेस छोड्नु नि भएको छैन, समाउनु नि भएको छैन काङ्ग्रेसलाई अहिले। अब केपी ओलीले छोडिदिने कुरै हुँदैन, किन छोड्नु? आफै प्रधानमन्त्री भइरहँदा के का लागि छोडिदिनु, कसका लागि छोडिदिनु? त्यस कारणले जबसम्म यो दुईटा गठबन्धन रहिरहन्छ सरकार भइरहन्छ।
यसको लागि सरकार अब अहिले ढल्दैन,
यो अवस्थामा किन ढल्नु, कसका लागि ढालिदिनु?
सरकार ढल्छ।
अरूलाई खाना दिनको लागि सरकार ढालेर किन जानु, प्रधानमन्त्री किन जानु चाहिँ गृहमन्त्री?
अब एउटा बिचमा अस्ति हल्ला के आयो भने सरकार ढल्दैछ, प्रचण्ड प्रधानमन्त्री हुने, राजसभा सरकारमा जाने, रबि लामिछाने छुटाउने भन्ने कुरा थियो।
हजुर हजुर, यो बजारको हल्ला हो। बजारको हल्ला त के भने भोलि भोलि फलानु प्रधानमन्त्री हुन्छ भनेर लेखिदिने हो, बोलिदिने हो, हुने हुने नहुने कुरो त थाहा छैन। तर यथार्थमा अहिलेको अवस्थामा सरकार ढल्ने र ढलाउने ठाउँ छैन।
अब अहिले भर्खरै अस्ति राजाको जन्मदिन मनाए, अब राति 12 बजे श्रीपेज लगाउँछु भनेको राजावादीहरू अब हिजोबाट चुपचाप लागे।
हजुर हजुर, यस्तो हो नि त, राति 12 बजे लगाउँछु भने त कहिलेको चाहिँ भनेर सोध्नु भएन होला नि त तपाईँले, त्यो पनि बुझ्नु भएन होला तपाईँले।
त्यही जन्मोत्सवकै दिनमा जनता गएर राति नै लगाइदिने भन्ने कुरा थियो, उहाँले भ्रम फैलाउनु भयो।
राजावादीको सुन्नुहोस् न, एउटा के हो भने यो गणतान्त्रिक मुलुकमा गणतान्त्रिक पद्धतिमा अहिले हाम्रो गणतान्त्रिक कानुनले दिएको अधिकार प्रयोग गर्ने हो भने तपाईँलाई पनि राजा मान्ने नमान्ने दुइटै अधिकार छ, दिएको छ कि त्यसले। राजावादीहरूले म राजा मान्छु, राजालाई चाहिँ म गद्दीमा लगेर राख्छु भन्दै गर्दा मैले टाउको दुखाएर त्यसमा धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले पटक पटक भनेको छु, राजावादीहरूले आफ्नो अधिकार मागेका हुन्, दिने नदिने आउने नआउने पहिलो त जनतामा निहित छ। भिडबाट हटाइएको राजा र राजाले आफू खुसी भएर गणतन्त्र राम्रोसँग चलाओ तिमीहरू भनेर जिम्मा लगाएर गएको व्यवस्था, त्यस कारणले भोलि फुत्तै त्यति सजिलो राजा आउने अवस्था मैले देखेको छैन। पटक पटक भन्दै गरेको यही हो। र अहिले पनि तपाईँलाई म के क्लियर गर्छु भने राजा आउने सवालमा भिडै आउनुपर्छ, भिडबाट मात्रै सम्भव छ। अर्को एउटा सम्भव के छ भने दुई तिहाईको सरकार बन्ने, राजालाई ल्याएर सिंहासनमा राख्ने। राप्रपा किन चुप लाएर बसिरहेछ? देश दौडामा लागे हुन्छ जनता कलेक्सन गर्न। आउने इलेक्सन सबै राजामय, दुई तिहाईको सरकार बनाउने, राजालाई ल्याएर राख्ने, अन्यथा राजा आउने बाटो म देख्दिनँ।
अब अहिले के छ भने तपाईँको संसदमा राप्रपा र राजसभा मिल्ने भन्ने कुरा पनि थियो एकचोटि, अहिले राप्रपाले राजसभाको विरोध गरिरहेछ।
हजुर, रासपाले यस्तो हो, रासपा र राप्रपा मिल्ने भन्दा पनि जो अस्तिको संसदीय छानबिन समिति र जो अहिले भएको उच्च स्तरीय छानबिन समिति दुईवटा बने, त्यसका लागि दुईटैले आफआफ्नो भूमिका खेल्नुभएको छ, राम्रो काम सुरुवात भएको छ। किनकि बाबुराम भट्टराईले कुनै बेला संसद खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर बोल्नुभएको थियो। त्यसको पुष्टि चाहिँ अहिलेको जसले विधान संशोधन गर्यो, विधान मसौदा तयार गर्यो, आज 15 दिन अगाडि एउटा विधान दियो, 15 दिन अगाडि अर्को कार्यान्वयन भयो नि, त्यसमा यत्रो हङ्गामा आयो नि। जसले जसले गरेको भए पनि त्यहाँ के भयो त? पदीय दुरुपयोग भयो, नियम उल्लङ्घन भयो, जनतालाई बेकुफ बनाउने कानुन ल्याइयो। त्यहाँ चाहिँ के भयो त भन्दा हिजो भने जस्तै एउटा कुरो गर्ने अर्को कुरो बेच्ने भएन।
अब एउटा कुरा के छ भने सर, अब अहिले
यस्ता कुराहरूको चाहिँ नि अन्त्य हुनुपर्छ विधिको शासन ल्याउनको लागि र कम्तीमा चाहिँ छ नि संविधानमा टेकेर मर्यादित बन्ने हो भने सबैजनाले आफआफ्ना गल्ती सच्याउँदै आत्मआलोचना गर्दै देश र जनताका लागि लड्नु पर्थ्यो। एक वर्ष सरकार चल्यो, न यता बल्यो न उता चल्यो, यत्तिकै अवस्थामा चाहिँ एककोमा अहिले तपाईँ मिडिया खोल्नुहोस् रवि भेट्नुहुन्छ, मिडिया खोल्नुहोस् बालेन भेट्नुहुन्छ, मिडिया खोज्नुहोस् हर्क भेट्नुहुन्छ। भेट्नुहुन्छ त के भेट्नुहुन्छ भने सबैजनाले विरोध गरेको मात्रै, सरकारको विरुद्ध बोलेको मात्रै भेट्नुहुन्छ। यसको मतलब सरकारलाई विरोध गरेर पनि ठुलो उपलब्धि भएको छैन र सरकारले त्यहाँ बालेन हर्क र चाहिँ रविमाथि जाइ लागेर पनि त्यति धेरै ठुलो प्रगति सरकारवादीहरूलाई पनि भएको छैन।
प्रधानमन्त्री स्पेनबाट छिटो फर्किनको कारण यहाँ देउबा र प्रचण्डको भेटवार्ता भयो भनेर छिटो फर्किनु भयो, सरकार ढल्छ कि भनेर भन्ने कुरा पनि आइरहेछ बजारमा।
हजुर हजुर,
यसको बारेमा कसरी हेरिराख्नु भएको छ?
एउटा कुरो के हो भने सरकार ढल्नु र नढल्नुको औचित्य के? बोतल मात्रै त फेरिया हो नि, भित्र रक्सी त उही छ। अब प्रचण्ड गएर हुने के हुन्थ्यो भने त प्रचण्डले त्यतिखेरै गरिसक्नु पर्थ्यो नि त रवि हुँदै।
अब देश बनाउनलाई को आउनु पर्यो त, तपाईँ भनिदिनुहोस् जनतालाई।
अब देश बनाउनको लागि युवा सोच, युवा जागर, युवा जोस भएका सबै पार्टीका आए पनि युवा आउनु पर्यो। यदि अहिलेकै काङ्ग्रेस एमाले माओवादीको चाहिँ गठबन्धनमै भइरहेका खेल जस्ता भइरहने हो भने जो आए पनि केही हुनेवाला छैन,
केपी प्रचण्ड देउवाबाट यो देश बन्दैन, तपाईँ ढुक्क हुनुहुन्छ?
बन्दैन। बन्ने भए त यो अवस्था आउँथ्यो। अहिले रातारात दिनादिन के भइरहेछ? केही निर्दोष भएर छुटेका इँटा भट्टामा जिउँदो मान्छे जलाउने चाहिँ छ नि, जलेका मान्छे त अहिले मिडियामा छ नि त, त्यस्तालाई छोडिदिने काम भएछ। बेचेन जहाज जस्ताले चाहिँ बेचेन बनाइदिएपछि देशको अवस्था के भयो? रातारात परिवर्तन भयो, उनीहरूको निद हराम भयो। तर के अब जनता चुप लाएर छोड्ला नि त?
तपाईँ नाम भनिदिनुहोस् कि अब को आउँदा देश बन्ला? धेरैजना छन् अहिले।
देश आउनलाई सुन्नुहोस् न, अब देशमा नयाँ शक्ति आउने भनेका बालेन जस्ता, रवि जस्ता र अहिले जो सक्रिय भूमिका निर्वाह गरिएका जेन्टल नेताहरू आउनुपर्छ युवामा।
त्यसो भए अब बुढापाखाबाट देश बन्दैन भन्न खोज्नु भयो।
बन्दैन।
अब उहाँहरूले 84मा तपाईँहरूले त्यस्तो भन्दै गर्दा उहाँहरूले भन्नुभएको छ 84मा एमाले पहिलो पार्टी हो, अब देशको नेतृत्व एमाले नै गर्छ भन्नुभएको छ क्या।
अहिलेकाले सो ठिक छ त भने मिसन 84 रविले सुरु गरिदिए, मिसन 84 एमाले गर्छ, के भयो त? तर जनता त्यति लाटा छैनन्। अब जनता जति बेकुफ बनाउँदाखेरि पनि बनिरहने अवस्थामा पनि छैनन्। कति परिवर्तन होला त्यो सोचनीय छ, तर जसरी भए पनि अबको परिवर्तन युवाबाट सम्भव छ। रासपाका युवा जसरी सक्रिय भएर लागेका छन्, ठिक छ, एमालेका पनि त्यस्तै युवा आउनुहुन्छ, आउनु हुँदैन भन्ने होइन, तर परिवर्तन चाहने आउनु पर्यो कि। जस्तो हर्कले काम गर्दै गर्दाखेरि त्यहाँ उपस्थिति हुनुहुँदैन भन्दा पनि त वडा अध्यक्ष त गए त, पार्टीका कुरा होइन, त्यहाँको स्थानीयका कुरा, पार्टीको हुइप होइन, जनताको हुइप मान्ने खालको छ नि नेता जानुपर्छ, जो आए पनि। रबि लामिछाने छुट्ने सवालमा र रबि लामिछाने चाहिँ अहिले जुन विषयमा बहस गर्नु पर्दाखेरि तत्कालीन अवस्थामा रबि लामिछाने जुन पूर्वपक्षमा रहिरहनु भएको छ, एउटा अड्डासारसम्म स्वीकृति नदिने सरकारले रबि लामिछानेलाई छोड्नको लागि त्यति सजिलो अगाडि बढ्ला र रह्यो।
अब एउटा विषय यस्तो छ, तपाईँले जस्तै अब सरकारको मात्रै विरोध गर्नुभएको छ, तपाईँ सरकारको कहिले सपोर्ट गर्नुहुन्छ?
हजुर हजुर हजुर, मैले सरकारको विरोधै गर्दिनँ। राम्रो कामको सरकारले गरेका राम्रो काम। आज केपी ओली छ नि, रसुवाको विपदमा चाहिँ नि त्यहाँ पुग्नुभयो नि, सम्मान गर्छु, किन कम्तीमा प्रधानमन्त्री तत्कालीन अवस्थामा चाहिँ फिल्ड भिजिट गर्न पुग्नुभयो नि, राम्रोको त सम्मान गर्छु नि।
गृहमन्त्री पनि जानुभयो त्यहाँ, एमालेको सबै जानुभयो, अर्थमन्त्री।
तर रबि लामिछानेमाथिको प्रतिशोध र अहिले राज्यले गर्दै गरेको दमनको विषयमा चाहिँ सपोर्ट कतिखेर पनि गर्दिनँ। यस कारणले कि देश विदेशमा बस्ने सोझा साझादेखि चेतनशील नागरिकसम्म सबैले रवि अन्यायमा पर्यो, प्रतिशोध भयो भन्ने।
अब सूर्य थापाले भनिसक्नु भएको छ अब त्यो हस्ताक्षर अभियान पनि बन्द गर्नुपर्छ भनेर भनिसक्नु भएको छ संसदबाट, यसको बारेमा के भन्नुहुन्छ?
हजुर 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 हजुर। एउटा कुरो चाहिँ संसदबाट रबि लामिछानेको पार्टीले गरेको हस्ताक्षर बन्द गर्ने नगर्ने भन्ने कुरो चाहिँ नि सूर्य थापामा निहित छ, उहाँसँग त्यो अधिकार छ।
अब भनिसक्नुभयो उहाँले।
भन्न त पाइयो त, मैले पनि सूर्य थापाले नै लेखेको।
अब त्यही संसदमा भनेकै भरमा गगन थापाले त्यो प्रमाण देखाएको भरमा अब अहिले तपाईँले
हजुर हजुर हो, तपाईँले आइहाल्नु पनि ट्र्याकमा, म त्यही कुरो तपाईँलाई प्रश्न गराइदिँदै थिएँ। जुन सूर्य थापाले नै रबि लामिछाने निर्दोष भनेको, सूर्य थापाले नै फेरि चाहिँ पत्र पठाएर थुन्न मिल्थ्यो। त्यस कारणले सूर्य थापाले सबै कुरा भन्नुभयो मान्नुपर्छ, या त गगनले चाहिँ प्रमाण देखाइदिउँ भन्दाखेरि हामीले सुनिदिनुपर्छ भन्ने होइन। सत्य तथ्य र यथार्थमा टेकेर रबि लामिछाने दोषी भयो भने दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हो। तपाईँ बजारै जानु भएन छ, प्रत्येक चोकमा भेट्नुहुन्छ।
चाबेलमा पनि भएन, अहिले बन्द छ, जोरपाटीमा बन्द छ।
सुन्नुहोस् न, छ छ छ छ छ छैन, चाबेल चोकको ओह्रालोमा हेर्नु होला, त्यहीँ भेट्नुहुन्छ। जोरपाटीको ठाउँमा उहाँ मूलपानी पुगेको छ, त्यहीँ छ। हरेक ठाउँ सर्दैछ नि त, एकै ठाउँ बसिरहँदैन नि त। अभियान भने त जनता कलेक्सन गर्ने कुरो हो। एउटा कुरो चाहिँ के हो भने सरकारलाई दबाब पर्छ, दबाबका लागि गरेको हस्ताक्षर हो।
र एउटा कुरा 84मा यो आफ्नै भोट ल्याउनको लागि हो भन्ने,
यसले कुनै अदालतलाई प्रभाव पनि पर्दैन, दबाब पनि पर्दैन,
84मा भोटको लागि हो पनि भन्ने बाहिर बाहिर यो बजारमा आइरहेछ क्या, भोटको लागि मात्रै हो त्यसो भए।
यसले भोट प्लस हुन्छ, पक्का हो। यस एउटा कुरो चाहिँ रबि लामिछानेले अहिले जुन खालको चाहिँ सहानुभूति पाइरहनु भएको छ, अदालतले निर्णय कस्तो गर्ला के गर्ला भन्ने भन्दा पनि
त्यसो भए तपाईँको विचारमा अब युवा नेता 84मा आउनुहुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ?
युवा आउनुपर्छ, ल्याउनुपर्छ,
युवालाई आउँदै नदिने भनेर मुद्दा लगाइरहेछ त बारम्बार।
ठिक छ त। कति कति चरण लाउने? 2 चरण। यो चरण 84 जितेरै देखाउने, अनि बाँकी 5 वर्षपछि चाहिँ फेरि पत्ता साफ भएरै जाने।
प्रधानमन्त्रीले भन्नुभएको छ।
धेरै थिच्यो भने छोडेपछि त्यो स्प्रिङ त्यति उफ्रिन्छ कि कसैले कन्ट्रोल गर्दैन, कन्ट्रोल गरेर पनि सक्दैन।
त्यसो भए त्यस्तो हुन्छ यो 84मा।
यदि अहिले दबाउनै खोजियो र यसलाई चाहिँ सकाउनै खोजियो भने सबै असन्तुष्टहरू एक ठाउँमा भयो भने के हुन्छ? असन्तुष्ट त धेरै छन्। विद्रोह गर्नु भनेको हतियार बोक्नु हो र? विचारको विद्रोह हुँदैन, विचारको विद्रोह झन् महत्त्वपूर्ण हुन्छ। त्यस कारणले अबको विचार कम्तीमा पनि समीक्षा, अबको तर्क कम्तीमा पनि सचेतनाको चाहिँ प्रचार कसले गर्नुपर्छ भने युवा जोस, युवा जागर र युवा शक्तिले गर्नुपर्छ। त्यसमा सबैभन्दा पहिला स्वतन्त्र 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 एक भएन भने भविष्य छैन। तर त्यसको लागि चाहिँ सबै एक भएर अगाडि बढ्नुपर्छ। सबैलाई एक हुन चाहिँ आग्रह गर्छु।
अब रबि लामिछाने कहिले छोड्नु होला त?
रबि लामिछानेको मैले अघि नै भनिसकेँ, यो सरकार रहेसम्म रबि लामिछाने छुट्ने सम्भावना न्यून छ।
छोड्नुहुन्न, छैन। सूर्य थापाले भनिराख्नु भएको छ अब राजसभालाई बोल्दै नदिने, ऊ अभियान चलाउन नदिने भनेपछि त अब छुट्ने सम्भावना छैन।
सुन्नुहोस् न, रवि लामिछानेलाई थुन्ने कुरो र रासपालाई अभियान चलाउन नदिने कुरो दुईटा फरक पाटो हो। कुरो के हो भने पार्टीले आफ्ना आफ्ना एजेन्डा लिएर बजारमा जानको लागि संविधानको कुन धाराले रोकेको छ पहिला त त्यहाँ हेर्नु पर्यो कि।
त्यही एजेन्ट चलाउन नदिने कुरा आयो नि त।
तपाईँले एउटा पात्रलाई खडा गरिरहनु भएको छ, तर्क गरिरहनु भएको छ, त्यो उहाँ पात्रको मात्र के भने संविधान सभामा गएर विधायकको भूमिका निर्वाह गर्ने, बुझ्नुभयो नि।
त्यसो भए अब रबि लामिछाने यो सरकार नडलाउन्जेलसम्म रबि लामिछाने छुट्नुहुन्न।
यही अवस्थामा सरकार रहेसम्म रवि छुट्नुहुन्न।
हवस्, समय समाधान धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।